चाहन्छु। सर्वप्रथम त सबैलाई नमस्कार, म अर्जुन भूषाल। केही दिन अगाडि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, जो हामी सबैको प्रतिष्ठा हो, एउटा प्रतिष्ठित क्यान्सर अस्पतालभित्र एउटा घटना घट्यो, जुन घटनाले सिङ्गो प्रोफेसन, आज एउटा नर्सिङ प्रोफेसनमाथि, मेडिकल प्रोफेसनमाथि जुन तरिकाले तपाईँहरूलाई एउटा नेगेटिभिटी गयो, एउटा म्यासेज गयो भनेर आज हामी जुन पीडामा छौँ, पहिला नर्सिङ पेसामा आबद्ध सबैप्रति म सम्मान गर्न चाहन्छु। हजुरहरूको पेसाप्रति हाम्रो सम्मान छ। विभिन्न बाधा व्यवधानका बीच पनि एउटा सामान्य आज तलब लिएर आज जनताको सेवा गर्ने हजुरहरू महान हुनुहुन्छ। हजुरहरूको जय होस्। हजुरहरूलाई जन्म दिने हजुरहरूका पूजनीय बुवा आमाप्रति पनि हाम्रो सम्मान छ। यही भन्दै गर्दा आदरणीय विष्णु म्याम, शोभा म्याम उहाँ कार्यरत हुनुहुँदो रहेछ। त्यो विगतदेखि धेरै वर्षदेखि कार्यरत हुँदै गर्दा सामान्य एउटा घटना घट्यो, जुन घटनाले उहाँहरूको परिवारप्रति जुन पीडा परेको छ, त्यो परिवारप्रति परेको पीडा प्रति पनि हामी अत्यन्तै दुखी छौँ, क्षमा चाहन्छौँ। र गिभिना बहिनी, जसले सामाजिक अभियानको क्षेत्रमा एउटा नारीले आज विभिन्न माध्यमबाट एउटा सोसलमा दुःख परेका होमलेस आज नागरिकका लागि केही न केही प्रयास गर्नुभएको छ। यो भन्दै गर्दा उहाँले गरेका असल कर्महरूलाई हामीले बिर्सिनुहुन्न। ती असल कर्महरूप्रति पनि बहिनीलाई सम्मान छ, उहाँप्रति स्यालोट छ। उहाँले केही उठाउनु पर्ने विषय कहाँ कसरी उठाउनु पर्ने भन्ने थियो, अलिकति जान्नु भएन भन्ने कुरा सबैको हो, त्यसलाई जान्नुपर्छ। मान्छेबाटै मिस्टेक हुने हुन्, मान्छेबाटै गल्ती हुने हुन्। यो धेरै मैले भन्नुभन्दा पनि स्वयं व्यक्तिहरू यहाँ हुनुहुन्छ, त्यसकारण हजुरहरू नआत्तिनुहोला, सुन्नुहोला। गिभिना बहिनीले भनेका कुराहरूबाट तपाईँहरू फेरि भएन भनेर बिचमा नबोलिदिनु होला। त्यो एउटा मेडिकल प्रोफेसन र आफ्नो अनुशासनले पनि पक्कै पनि त्यो दिँदैन होला। अन्तिममा बोल्दिन आग्रह गर्दै मैले आदरणीय शोभा म्याम, विष्णु म्याम, गिभिना बहिनी यहाँ सबैको माझमा यहाँ अगाडि हुनुहुन्छ। म सुरुवातमै होइन सबैको आग्रह पनि भएको छ, गिभिना बहिनी नै बोलिदिनुहोस् भन्ने भएको छ। म गिभिना बहिनीलाई त्यो घटनाको विषयवस्तु सबैलाई जगजाहेर नै छ। तपाईँहरूको त्यो गुमेको प्रतिष्ठा कति फिर्ता होला, हामी पुरै फिर्ता ल्याउन प्रयत्न गरौँ। आफ्नो ठाउँबाट त्यो नर्सिङ प्रोफेसनमाथि परेको पीडालाई हामीले कसरी कम गर्न सक्छौँ भनेर सबैले पहल गरौँ। यो मेरो पनि दायित्व हो, यो स्वयं हामी सबैको दायित्व हो। र गिभिना बहिनीलाई घटना भइसकेपछि अहिले हामी एउटा सहमतिको नजिक छौँ। आज माफी मागेर होइन आफूबाट भएका गल्तीहरूलाई सच्याउनु पनि महानता हो। त्यो गल्ती सच्याएर अघि बढ्ने माथि हाम्रो त्यही सहमति भएअनुसार हामी यहाँ आएका हौँ। विभिन्न मिडियाकर्मीहरू हुनुहुन्छ, हजुरहरूप्रति पनि यो समयमा आइदिनु भएकोमा सम्मान व्यक्त गर्दै प्रिय बहिनी गिभिनालाई आफ्नो भनाइसहित अब कसरी अहिले आफूलाई प्रस्तुत गर्नुहुन्छ म आग्रह गर्न चाहन्छु। प्लिज बहिनी गिभिना, बसेर भन्दा नि भयो है। ल प्लिज, ल म साइड लागेँ, म बस्दिएँ अहिले।
नमस्ते सबैजनालाई। यहाँ के भन्ने,
एकछिन लाग्दैन।
नाच नाच बिस्तारै हेर।
हो आफ्नो
त्यो छेउमा त्यो लिइदिनु न बरु, होइन समाइदिनु मलाई, समाइदिनु।
हो हातले त्यही पुग्छ। ल
नमस्ते सबैजनालाई। आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मभन्दा अग्रज व्यक्तित्वहरूलाई फेरि पनि
त्यो हामी सब अरू सुन्ने यहाँ भन्छ।
सबैजनालाई नमस्कार भन्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। म यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र सबैभन्दा पहिला जुन घटना नघट्नु थियो त्यो घटनाले हामी सबैलाई दुखित बनाएको छ र सबैजनालाई दुखी बनाउने चाहिँ मेरो उद्देश्य थिएन र म एउटा सामान्य परिवारको घर परिवारको छोरी हो र यहाँनिर एउटा अर्चना बुनुको लागि उसलाई नयाँ जीवन दिन्छु भन्ने एउटा सोच लिएर आएको थिएँ। तर एउटा यहाँनिर चाहिँ मैले नसोचेकै घटना घट्यो जुन घट्नु हुँदैन थियो र भरतपुर क्यान्सर हस्पिटलमा उपचार हुँदै गर्दाखेरि चाहिँ यो घटना घटेको थियो। त्यहाँनिर म्याम र मेरो चाहिँ अलिकति समस्या उब्जेको थियो। त्यसमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो। एउटा म पनि भावनामा डुबेर एउटा बिरामीको लागि अलिकति भावनामा डुबेर चाहिँ यो मेडिकल औषधि दिने क्रममा चाहिँ टाइमको फरक पर्यो भन्ने कुरा लिएर चाहिँ हाम्रो समस्या उत्पन्न भएको थियो। सबै कुरा मलाई जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा बिरामीलाई असर पर्ला भन्ने सोचेर चाहिँ त्यो टाइम किन फरक भयो भन्ने प्रश्न चाहिँ मैले उहाँलाई गरेको थिएँ। त्यही कारणले गर्दा यो समस्या निम्तिएको थियो। यसको लागि चाहिँ सायद मान्छेबाटै भुल हुन्छ, मान्छेबाटै भुल हुन्छ, त्यसै कारणले गर्दाखेरि मबाट पनि एउटा भुल भएको छ। त्यही कारणले गर्दाखेरि यही भुलले गर्दाखेरि धेरैजना नर्सिङ पेसामा जो आबद्ध हुनुहुन्छ, उहाँहरूलाई धेरै समस्या आएको छ। त्यो चाहिँ मेरो उद्देश्य र चाहना थिएन। म एउटा नानुलाई बचाउँछु भन्ने एउटा सोच मात्रै लिएर आएको थिएँ, तर एक्कासी थाहा नपाई यो घटना घट्न पुग्यो र यसबाट सम्पूर्ण जति पनि नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूको चरित्र हत्या भएको छ त्यहाँनिर र तथा नाम गाली पनि गरिएको छ, जुन कुराले धेरैजना जो नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई चोट पुगेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो चाहेको थिएन, किनभने म आफै पनि फ्लोरेन्स नाइटिङ्गलबाट चाहिँ प्रभावित मान्छे हो, त्यसैले सामाजिक कार्यमा अगाडि बढिरहेको थिएँ र म आफैलाई पनि नर्स पेसामा आबद्ध हुन मन थियो, तर मेरो आर्थिक अभावले गर्दाखेरि त्यो समयमा मैले पढ्न नपाएको पेसा हो। मलाई असाध्यै मनपर्छ, तर अहिले चाहिँ मेरो आफ्नो जानेर या नजानेर अन्जानमा भएको यो भुलले गर्दाखेरि सम्पूर्ण यहाँ जतिजना नर्सिङ पेसामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई समस्या आएको कारणले गर्दाखेरि उहाँहरूको जुन काम छ, पेसा छ, त्यसमा चाहिँ विभिन्न प्रश्नहरू आएको कारणले गर्दाखेरि यसले चाहिँ सबैजनालाई दुखी बनाएको छ। त्यही कारणले गर्दा आगामी दिनहरूमा चाहिँ उहाँहरूले यो दुःख भोग्न नपरोस्, आगामी दिनहरूमा उहाँहरूले गरिरहेको यो पेसामा प्रश्न नउठोस् र फेरि पनि यो समस्याहरू सिर्जना नहोस्। किनभने मान्छेलाई बचाउने, जन्म दिने, बचाउने भगवान पछिको चाहिँ डाक्टर नर्सहरू हुनुहुन्छ। त्यसैले कसैले पनि डाक्टर नर्सलाई चाहिँ नकारात्मक रूपमा नलिदिनु होला, किनभने हामीलाई गाह्रो भयो भने, बिरामी पर्यो भने जाने भनेको हस्पिटल नै हो। त्यसैले मेरो उद्देश्य भनेको चाहिँ उहाँहरूलाई नराम्रो बनाउने, नराम्रो भन्ने चाहिँ थिएन, तर परिस्थितिले चाहिँ यो मोड लियो जुन गल्ती मबाट भयो। त्यसैले आगामी दिनहरूमा यो गल्ती हुने छैन र उहाँहरूलाई फेरि पनि म सबैजनालाई दुई हात जोडेर अनुरोध गर्छु, जुन तथा नाम गालीहरू भएको छ, उहाँहरूको यो पेसामा विभिन्न खालको प्रश्नहरू उठेको छ, यो कसैले पनि नगरिदिनु होला। मेरो आफ्नो भुलको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो खालको समस्या आएको कारणले गर्दाखेरि म आफै दुखी भएको छु। कसैलाई दुःख दिनु, कसैको मनमा चोट पुर्याउनु भनेको एक किसिमको पाप नै हो। त्यसैले मबाट चाहिँ यस्तो खालको पापहरू नहोस् र हजुरहरूबाट पनि यस्तो खालको पाप नहोस्। यति भन्दै जतिजनाको मन दुखाएको छु र नर्सिङ पेसामा आबद्ध जति हुनुहुन्छ उहाँहरूको चरित्रमा जुन दाग लाग्ने काम भएको छ, यसको लागि म क्षमा माग्दै हजुरहरूलाई पनि सबैजनालाई चाहिँ अनुरोध गर्छु, नर्सिङ पेसालाई सम्मान गर्नुहोस्। र कुरा रह्यो भरतपुर क्यान्सर हस्पिटल, पहिल्यैदेखि सुन्दै आएको हो, असाध्यै राम्रो हस्पिटल, जहाँनिर चाहिँ धेरैजना बिरामीहरू त्यहाँ गयो भने चाहिँ सन्चो हुन्छ भनेर चाहिँ आउने गर्नुहुन्छ। त्यसैले यसप्रति जुन गलत भ्रमहरू फैलिएको छ त्यो भ्रमहरू नफैलियोस्, म यही कामना गर्छु। साथै सबैजनालाई यही अनुरोध गर्छु कि आगामी दिनहरूमा तथा नाम गाली गर्ने, अनेक थरी भन्ने त्यो समस्याहरू चाहिँ उत्पन्न नहोस्। मबाट नै सुरुवात भएको थियो र मबाट नै माफी माग्दै अन्त्य होस्। धन्यवाद।
Madam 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 म्याडम।
हजुर म्याडमले। ठिक।